पनि यस्तै हो र एउटा दाम्लाको रूप बन्ने हो होइन।
पछि
भनेको तपाईँ हामीले जति लामो कुराकानी गरे पनि हाम्रो छोरी हुनेवाला ज्वाइँको होइन उज्जवल भविष्यको लागि गर्ने तमाम तपाईँ हामी यति मजाले
लु भेना तपाईँहरूमा छुइछु गरौँ, छुइछु हामी भेना र म छुँदैछौँ।
अलिक यो धेरै छ कि क्या हो? यो धेरै छ कि क्या हो?
50 रुपियाँ पैसा सपोज लिएपछि चाहिँ त्यो 50 रुपियाँ पैसाले चाहिँ सुपारी मसलाहरू किनेर चाहिँ ओइतुङभरिलाई चाहिँ बाँडिन्छ र बिहेमा आएको बेला त्यो ओइतुङ भाइहरूले चाहिँ लिएर एक एक बोतल रक्सी अथवा दुई दुई बोतल रक्सी लिएर आएर चाहिँ जन्ती आउनु भएकोहरूलाई दिने खाने, त्यो पैसा बराबरको एउटा खरिद भने जस्तो के एक खालको तरिकाले त्यस्तो खालको
बेलामा।
भएन।
उतैबाट चाहिँ तपाईँहरूले चाहिँ अब जिम्मा दिनु पर्यो
के छ भनेदेखि मैले पनि जानी नजानी 7-8वटा कलिया त गरेको छु, 7-8वटा कलिया। त्यसको लागि चाहिँ के छ भनेदेखि फर्स्टमा
फुटो फुटो यसो अलिकति सारिदिनु भयो भने
हामीले एउटा चाहिँ टुङ्गो एउटा भन्नु काकाले भन्नु।
जस्तो लाग्यो मलाई, दुई पक्ष अनभिज्ञ लाग्यो है।
अलिकति सारिदिँदाखेरि हुन्छ।
भनिदिनु न हजुरले, केही भनिदिनु टुङ्गोको एउटा टुङ्गोको विषयमा चाहिँ एउटा टुङ्गोको
सानो भए तापनि अब यो चाहिने रितहरू नै हो भने हामी संस्कारले गर्ने हुँदाखेरि यो त्यत्तिकै बाबु सारेर हुँदैन।
भनिदिनु हजुर त्यो चाहिँ
के छ भने होइन, अब कि चाहिँ यो एउटा तपाईँको चाहिएको जस्तै माङचेङ लग्नको लागि चाहिएको, उसको जोडी हामीलाई शुभ कार्यमा सबै कुरामा जोडी चाहियो भनेपछि एउटा अहिले अझै पनि चाहिन्छ, यसलाई सार्दै गरौँ होइन, यो जोडी चाहिन्छ है।
के को लागि रे भन्नुभयो तपाईँले?
यो माङचेङ लग्ने भनेर जोडी चाहियो है एउटा।
त्यही हो, हामीले भन्नु खोजेको नजानेर
अर्को चाहिने हो भनेदेखि तपाईँको मावली दुधौली भन्छ, है, दुधौलीको लागि पनि एउटा चाहिने हो, त्यो जोडी नै चाहिन्छ शुभ साइडको लागि।
दुधौली हो त्यो पनि बाँकी नफुट्ने मात्रै।
अनि अर्को भन्नुहुन्छ भने तपाईँको अब हामी चाहिँ दाजुभाइ भाइ खाने रित भन्छौँ होइन।
हो, भाइ खाने रित
त्यो भाइ खाने रितको लागि चाहिँ हाम्रो संस्कार हाम्रो गाउँको अनुसार हो भने चाहिँ वैतुङ लामा त्यो पनि चाहियो, त्यो फेरि पनि चाहिन्छ त्यो है। त्यसको लागि चाहिँ 20-50 100 रुपियाँ पैसा पनि चाहिन्छ। त्यो पैसाले मान्नु 50 रुपियाँ पैसा है, सुन्नु है, 50 रुपियाँ पैसा सपोज लिएपछि चाहिँ त्यो 50 रुपियाँ पैसाले चाहिँ सुपारी मसलाहरू किनेर चाहिँ ओइतुङभरिलाई चाहिँ बाँडिन्छ र बिहेमा आएको बेला त्यो ओइतुङ भाइहरूले चाहिँ लिएर एक एक बोतल रक्सी अथवा दुई दुई बोतल रक्सी लिएर आएर चाहिँ जन्ती आउनु भएकोहरूलाई दिने खाने, त्यो पैसा बराबरको एउटा खरिद भने जस्तो के एक खालको तरिकाले त्यस्तो खालको संस्कार हुन्छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ मैले चाहिँ जानेको त्यो संस्कारमा अब वाबु चाहिँ राख्ने होइन, प्लास्टिकको बोतलको ठाउँमा वाबु चाहिँ राख्ने, तर वाबु राख्नुको फेरि त्यसको अर्थ भएन भने त्यो त अनर्थ।
अझै पनि यो अझै पनि हाम्रो कलियाले यताबाट चाहिँ यो किन राखेको भनेर प्रश्न गरेर
एक एकवटा
म थोरै भोलि
होइन, मैले दुईतिरको अलिक दुविधा देखेकोले गर्दा मैले आफूले प्रश्न दिएको है।
यो चाहिँ अत्यन्तै एउटा थोरै मलाई हाम्रो के थियो भनेदेखि अलिकति मैले अघि हाम्रो कलिया साहबलाई मैले सोधेको थिएँ होइन, मैले अघि भेना भने हामी त कलिया अब भेना हुनुहुन्छ नि, तर कलिया चाहिँ हामी 7 गतेसम्म चाहिँ कलिया कलिया है भनौँ भने 6 गतेसम्म चाहिँ भनौँ। त्यसले गर्दाखेरि हाम्रो मैले पनि के छ भने एउटा अझै पनि ओइतुङ त भयो, धितुङ भन्ने हुन्छ यहाँ, धितुङ भनेको हजुर धितुङ र ओइतुङ तर त्यो विषयमा चाहिँ के छ भने अघि कुरा नउठेकोले गर्दाखेरि मलाई अब हुन त उहाँ एकदमै अहिले खगेन्द्रले भन्नुभयो साह्रै मिठो लाग्यो मलाई दुईजना, तर मलाई के थियो यो त खास त के थियो भनेदेखि एउटा धितुङ भनेको नजिकको सम्बन्ध एउटा घर परिवारको, ओइतुङ भनेको अलिक फरक हो, वंश दाजुभाइ त ओइतुङ पनि वंश नै हो, धितुङ पनि वंश नै हो।
धितुङ पनि
त्यसले गर्दा दुईवटा आउँछ, एउटा गाजी अनि एउटा यसलाई के छ भनेदेखि हामीले चाहिँ यसलाई चाहिँ अहिले हामीले के स्वीकार गरेको छौँ भनेदेखि उहाँ जस्तै अलिकति अलिक सहज तपाईँले गराइदिनु भएकोले गर्दाखेरि यो चाहिँ हाम्रो सरलाको माइती, अब माइती नै भनौँ न, अब त माइती नै भन्दा के भन्ने तरिकाले त्यो राख्यौँ। अब अझै छ, अझै बाँकी चाहिँ छ। अब धितुङ भनेको धितुङको कुरै आएको छैन, तर अघि चाहिँ म जुनै दुईजना हामीले अलिकति
मैले चाहिँ यही सहजता
धेरै सहज।
तर अलिकति हामी अलिकति
धिउतुङ चाहिँ कस्तो भन्दाखेरि जुन मैले भनेको सुपारी मसलाहरू चाहिँ त्यही धिउतुङले ओइतुङलाई बाँड्छन् होइन, त्यो चाहिँ कर्तव्य हुन्छ धिउतुङको। अनि हाम्रो गाउँमा पनि 50 60 70 समथिङ पैसा अलिकति लियो, त्यसको सुपारी भए पनि मसला भए पनि चक्लेटहरू
पहिला यो सकौँ।
यो हेऱ्यो नि।
भाउजूहरूले त दुईतिरै यसो मिलाउँदै भाउजू।
पात कम लगाइदिनुहोस् है, पात कम लगाइदिनुहोस्।
दुई खाले पात बनाउनु।
दियौँ है हामीले। यहीँबाट
उठेर उठेर नमस्कार ल है, स्वीकार ल है, स्वीकार दिनुभयो।
मैले त ताली बजाइदिएँ भाउजूलाई।
त्यहाँ राख्नु। अनि त्यो चाहिँ धिउतुङको रित मजाले बुझ्नुहुन्छ हाम्रो कलाकारले। मलाई चाहिँ पछि
कति किलो आउँछ
तपाईँलाई मै किनिदिउँला। सुपारी चाहिँ खासमा के भन्दाखेरि जन्ती आउनु
नकिन्दा पनि हुन्छ क्या, भन्दा मात्रै हुन्छ।
त्यो तर त्यो चाहिँ तपाईँको कर्तव्य हुँदै गर्दा बजारवासीले खासमा अब गाउँमा भए त गाउँको दाजुभाइले गरिन्थ्यो, ओइतुङले गरिन्थ्यो। त्यो चाहिँ बाँडिसकेपछि हामीले उहाँहरू आउँदै गर्दा एक एक बोतल रक्सी चाहिँ ल्याउनु पनि पर्यो।
हुन्छ।
त्यो कुरामा रहौँ भन्ने कुरा चाहिँ हो।
सबैले छुइदिनु पर्यो त।
छुइदिनु ल, अर्को ल है,
छुनु मात्रै लगेर बोकेर हिँड्दा पनि हुन्छ।
अब अर्को आँसु।
अनि यो एउटा चाहिँ दुधौली हो खासमा, त्यो चाहिँ दुधौली चाहिँ अब मामालीहरूलाई जाने हो।
होइन यहाँ अब के भन्ने,
दुधौली पनि
सँगै
पठाइदिउँ है त। दुधौली कालो छ चुलामा हाल्ने, दुधौली चाहिँ कहाँ छ त?
दुधौली
दुधौलीको यही छ।
एउटा हामीले
क्या छ, ढकेराखेको छ हामीले।
अर्को छ उता वाबु नै लैजाउँ न।
वाबु लैजाउँ, यो वाबु यसलाई भनौँ न हामी दुधौली मानौँ न यसलाई। एउटा फेरि
भाइ एकछिन है भाइजू, वाबुलाई फेरि त्यो बाँधेको देखेँ, त्यो केही देउदेउतामा यसो राख्ने त होइन नि, त्यो भए
होइन, यसलाई चाहिँ चिनिनुको लागि खासमा
हामीले चिन्नुको लागि कुनले कता
उतै जाने भयो। अब यो सकियो।
यो यिनीहरू फिर्ता हुन्न, यिनीहरू फिर्ता हुन्न होइन?
हुँदैन, हुँदैन।
दिदी कुरा अत्यन्तै राम्रो कुरा हो, वाक्कै हो कि तर हामीले चिनो अहिले घरमै चिनो
भन्दै लुया लगाइदिनुहोस्।
हो दिदीले, अब मिना दिदीले भन्नुभएको अत्यन्तै राम्रो कुरा हो यो।
नबाँधौँ।
तर हामी चाहिँ एउटा दिउँ न भने चिनो
यो पनि साबा कटहरे पुग्छ है।
फिर्ता नहुँदा भयो होइन।
त्यो अर्को त फिर्ता हुँदैन।
होइन, कुनै फिर्ता परेन ल।
परेन।
दुधौली मावलीको पनि भएन।
परेन।
पनि हुँदैन होला।
अब गोपालले अघि भन्यो नि चिन्डो रोप्नु सुरु गरेको छु भन्नु थियो, रोप्नु पर्यो अब।
अब ढक्कै ढक्कै।
लु अरूमा जानु न अब।
अब अरूमा जाउँ न।
यो बजारले तपाईँ धेरै यो जिम्मा लिइदिनुहोस्।
छुइसक्नुभयो, छुनुभयो।
छुनुभयो।
होइन, छुइसक्नुभयो। यहाँ सारेर।
अब यसैलाई
पारेको अहिले बिजुलीको
गाजीको रे, गाजीको।
गाजीको।
गाजीको यो त गाजीको
गाजीको।
एउटा पात निकाल्दा अहिले
यो गरौँ न।
यो गाजी घर।
अब कलियाको छ।
यो कलिया कलियाको यहाँ
यहाँ छुनु पर्यो भयो तपाईँले।
भइसक्यो।
होइन, गाजीको लानु भएको छैन।
छैन।
यो छुनु भएन।
गाजी घर लानु भएन र अघि।
यो दुधौली
सक्यो, गाजीको पनि भइसक्यो होइन र?
यो चाहिँ के को?
यो कलियाको कोपीको होला।
यस्तो चाहिँ अलिक जोडी जोडीको कुरा थियो, त्यही भएर म हो।
जोडी,
अहिले लग्ने क्रममा
लगेर अनि त्यसपछि फेरि
लु भेना, तपाईँहरूमा छुइछु गरौँ।
छुइछु।
हामी भेना र म छुँदैछौँ। हामी भेना यस्तो
अलिक यो धेरै छ कि क्या हो? यो धेरै छ कि क्या हो?
तपाईँहरूको यो आफ्नो आफ्नो चिज लानुहोस् है, यो आफ्नो आफ्नो चिज यो आफ्नो आफ्नो चिज लानुहोस् है।
अब के चाहियो? बटुको भन्नु त म।
3 गते ल्याउने हामी त्यो एउटा सहमति गरेन कि 3 गते हामी बटुको डबका लिएर त्यतिखेर
जाउँ है।
अब उताबाट पनि निकालिसकेपछि यता भित्राइसकेपछि भन्दा पछि त बटुको जाँदैन नि त।
3 गतेको कुरा भयो नि त।
बटुको चाहिँ वाबुसँगै हुन्छ।
बटुको चाहिँ 3 गते होइन?
3 गते।
उसँगै ल्याउनु हुँदाखेरि बटुकोसँग एउटा ऊ पनि चाहिन्छ नि त, वाबु पनि।
त्यो त सबैको छँदैछ होला नि त। मसामाको लाउने, भाले काटेर लाउने, प्वाख लाउने, एउटा ढ्याके पैसो।
त्यसरी उहाँको मिश्रमा हामीले खोजेको थियौँ। उहाँको मिश्रमा
मसामा त्यो पनि रेडी।
प्वाखले देखिन्छ।
त्यो गर्छौँ हामी, त्यो गर्छौँ।
यत्रो भाले यत्रो सानो ल्याउनु भयो भने चाहिँ
रीतिरिवाजमा छिरिहाल्यौँ। रीतिरिवाजमा छिर्दै गर्दाखेरि बुझेर गएर म हजुरहरूलाई खबर गर्छु है। हामी माङ्जेम 3 गते लाने नै भयौँ। हामीले माङ्जेम लानु भनेको तपाईँहरूको छोरी चेली हाम्रो पासमा छ है हजुर भनिसके पछाडि उनीहरूले पनि लु तपाईँको पासमा छ भने हामी किन राखिराख्ने त भनेर चाहिँ
भन्ने वातावरण बनाउनु पर्यो।
दुवाङ भन्छ क्या हाम्रो,
तपाईँले भन्ने वातावरण बनाउनु पर्यो।
अनि नोचुङ बोलाउने, नोचुङ बोलाइसके पछाडि यो हजुरहरूले बाट गएको यो चिजलाई चाहिँ चुलामा लगाएर डढाएर लु हाम्रो छोरी चेली आजबाट हाम्रो पासमा छैन है भनेर पनि त्यतिखेर गर्छन् क्या, गर्छन्। अनि म अर्को त्यो डबकाको विषयमा म तपाईँहरूसँग कोअर्डिनेसन गर्छु है।
हुन्छ।
एक दुईवटा अझै
के गर्ने अब के गर्ने प्रति?
बाँकी छ।
6 गते मिति त त्यो के हो?
त्यो लिएर आउँछ ल, जाउँछ लिएर आउँछ।
कति बेला आउनुहुने?
एउटा भाउजू, ए भाउजू, यो बोल्नु एउटा फेरि
कतिखेर हामी
कतिजना
जानु त। ए
रक्सी किन धेरै
ल ल हुन्छ ल।
हामी कति बजे आइपुग्नु पर्ने, अब होइन कतिजना आउनु पर्ने।
ल यो भनिदिनु पर्यो। कतिजना दाजुले बोलिदिनुहुन्छ, कतिजना आउनु पर्ने?
हामी अब यो प्रसङ्गमा छिरिसके पछाडि हामी यहाँनिर गयौँ। अब हाम्रो 6 गतेलाई पोइन्ट अफ टाइम डेट भयो। अब टाइम भनेको हामी कति बजे भन्छ, हामी 9 बजे या 10 बजे बोलाउँछौँ, किनभने दिवा लग्न भन्दै गर्दाखेरि हजुरहरू यहाँ आइसके पछाडि फेरि तपाईँहरूले
तपाईँहरूलाई पनि बिदा गर्नु, समयमा बिदा गर्नु पाउँदा
अघि पनि मैले भने जति लामो दाम्ला बाटे पनि एउटै हो र एउटा दाम्लाको रूप बन्ने हो होइन।
पछ्यौटा
भनेको तपाईँ हामीले जति लामो कुराकानी गरे पनि हाम्रो छोरी हुनेवाला ज्वाइँको होइन उज्जवल भविष्यको लागि गर्ने हो। तमाम यी तपाईँ हामी यति मजाले बसेका छौँ होइन, उनीहरूकै कामको लागि हो भनेदेखिलाई हामीले के गर्नु पर्यो त भन्नु छ भने जन्ती 9-10 जना आउनुहोस्, त्यहाँभन्दा धेरै आउनु पर्दैन। दिवा लग्न भनिसकेपछि 9-10 बजी आइपुग्नुहोस्। यहाँको काम क्रियाहरू सकिसकेपछि, कार्यक्रमहरू सकिसकेपछि हजुरहरू पनि उज्यालोमा फर्किनु पाउनुहुन्छ। जति सक्दो चाँडो आइदिनुहुन्छ त्यति तपाईँ चाँडो जान सक्नुहुन्छ।
ढिलो आउनु भने राति जानु।
अब 10 जना जति आउनुहोस्। अब को को आउनु पऱ्यो? बेहुला आउनु पऱ्यो, बेहुलाको साथी आउनु पऱ्यो, कलिया आउनु पऱ्यो, कलियाको
4 जना त भइहाल्यो।
पासुङ आउनु सम्धि,
पासुङ आउनु पऱ्यो, सम्धि, अब सम्धि पनि आउनु पऱ्यो होइन।
भनेको त 9 जना त्यतिकै भइहाल्यो।
अनि एक दुईजना फाल्टु कोही
त्यस्तै हो।
भइजान्छ।
होइन, अब त्यो त
होइन, यो कुरा त्यत्तिकै प्रश्न छ।
मकै त गेडा गनाइले कहाँ हुन्छ त?
अब दिदीले भन्नुभएको कुरा के बुझिहालिन्छ। 9-10 जना भन्नुभएकोमा के भने 15-16 त भइहाल्छ।
9, 10, 19 पनि
अनि दुईमा दुई जोडे चार भने त कहाँ हुन्छ त? बढी होइन नि।
अनि कहिले काहीँ 22 पनि हुन्छ। त्यहाँनिर थोप्ला छैन, केही इन्टु छैन, केही छैन भने त 22 पनि हुन्छ नि।
जोडको कुरा प्लसको कुरा गर्दैछु नि त म। दुईमा दुई जोडे चार त हुँदैन, हुने नै हो। तर त्यो गणितको कुरा भयो होइन, हामी त व्यवहारिक कुरा गर्छौँ नि त।
व्यवहारको कुरा।
एक महिना तोरी भयौँ त नाता।
त्यो समयको
हामी हजुर बाबा हजुर, हामी काबु बाबा हजुर।
खोजेको
यिनी नि, यिनी नि।
झारा पिसिन्दाको
कसले कसले झारा हो।
भाषा भनेको अभिव्यक्तिको माध्यम हो, जसले पनि बुझ्नुपर्छ, बुझ्ने हुनु पर्यो, सरल हुनु पर्यो। त्यसरी दिएर कहाँ हुन्छ भनेर पछि हुन्छ भन्नुभएको है। त्यही भएर बान्ता पर्यो, त्यही भएर त्यही भएर मैले नगरौँ
उहाँहरू बान्ता परेर अघि म दिन्थेँ कि, तर मिल्दैन भनेर
एकजना
अघि म सुइसुई हाल्थेँ चामल त।
दाजु, यो अब चाहिँ हजुरको यो
अब चाहिँ मिल्छ, अब चाहिँ मिल्छ।
दिप्सनको एउटा शुभ कार्यमा मेरो भान्जा, मेरो फुपू हुनुहुन्छ, अनि उहाँको छोरा कान्छाको दिप्सन राईको म चाहिँ कलिया। र अब माथि पुग्यौँ, कुर्दारी पुग्दाखेरि सबै राम्रै तरिकाले सहज तरिकाले काम। तर हामीले के गर्यौँ भने आज चाहिँ विशेष चाहिँ के छ भनेदेखि अस्ति माग्नु गयो, मागेर माग्यौँ, उहाँले दिनुभयो नाताहरूले। आज चाहिँ हामीले टुङ्गा मिति तिथि तोक्नको लागि के समस्या के के होला त्यति नै कुरा छ र यो कुरा अनि टुङ्गा अब 6 गतेको टुङ्गा छ।
हो, त्यसमा 15 जनासम्म हुन्छ, बरोबर भन्नुभएको छ, 15 भन्दा त्योभन्दा बढी नहुने गरी। अनि हामी यहाँबाट चाहिँ त्यो चुलोमा अब हाम्रो संस्कार के छ भने बान्तावाहरूको संस्कार मैले लेखेर ल्याएको छु, मिच्नुहरू पनि लिएर ल्याएको छु यहाँ है। म त्यो अनि मिच्नु एउटा बाँकी छ। अनि त्यसपछि मैले यहाँ लेखेर ल्याएको छु बोबी मिच्नु होइन, सामै। अब दुईटा कुरा बाँकी रह्यो है।
धेरै सजिलो, धेरै सजिलो, धेरै सजिलो।
भान्जी नि दुईटा कुरा बाँकी रह्यो। एउटा डबका कहिले लाने भन्ने टुङ्गा गर्नु बाँकी रह्यो। एउटा के बाँकी रह्यो भन्नुहुन्छ भने हाम्रो मिच्नु एउटा बाँकी रह्यो।
काकाले नै हजुरले है, म कलियासँग बसेर यो गरेर
अब यसो गर्दै
जन्ती चाहिँ कति?
जन्तीको हकमा चाहिँ के छ भने बेहुलाको र बेहुलाको साथी दुईजना, कलिया र कलियाको साथी चारजना, पासङ र पासङको साथी छजना। त्यसपछि चाहिँ अब बाँकी हामी जाने।
जन्ती 25।
त्यसमा कुनै तपाईँले अनन्त नमान्ने होला।
एकदम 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 म स्वीकार्छु।
हजुर।
ल स्वीकारेँ है मैले।
जे भन्नु